मानो रोपेर मोरी फलाउने भनिन्छ। असारको महिना विशेष गरेर कृषक दाजुभाइ दिदीबहिनीहरूलाई भने असाध्यै महत्त्वपूर्ण हुने गर्छ। यो बेलामा सबैले खेत जोत्ने र धान रोप्ने, सबैको घरमा लक्ष्मीले बास गरोस् भन्ने पनि हुन्छ। किनभने धान रोपेपछि अन्न फल्छ र प्रशस्त मात्रामा फलिसके पछाडि वर्षभरि खान पुग्छ भन्ने पनि हो। यतापट्टि तीनजना भने हाम्रो घरको सदस्य हुनुहुन्छ। उहाँहरू मल फाल्ने र धानको बिउ मिलाउने अथवा खेतमा फाल्ने काम गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रै गाउँको दिदीबहिनीहरू। असारको महिनामा विशेष गरेर नेपालको हरेक कुना काप्चामा धान रोप्ने गरिन्छ। त्यही चलन र परम्परा अनुसार आज हाम्रो खेतमा चाहिँ धान रोपाइँ चल्दैछ। अब यतापट्टि चाहिँ हाम्रो होइन, छिमेकीको हो, तैपनि यहाँहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो। कतै रोपिसक्नु भएको छ भने कतै कतै रोप्ने तर्खरमा पनि हुनुहुन्छ। र यो समयमा धान रोप्यो भने राम्रो पनि हुन्छ भनिन्छ। त्यसैले पनि विशेष गरेर असारको महिनामा नै धान रोप्न बढी बल गरिन्छ। रोप्न त कतै कतै पानी पुगेन भने साउन महिना पनि रोपिन्छ, तर असारमा रोपेको धान चाहिँ राम्रो फल्छ भन्ने भनाइ छ। अब बुढापाकाले भनेको कुरा पनि केही कुराहरू सुन्नु पर्यो र मान्नु पनि पर्यो। त्यसैले हामी असारमै धान रोप्ने तर्खर गर्दैछौँ र यहाँ रोपाइँको काम चाहिँ चलिरहेको छ। तपाईँहरूको ठाउँमा के छ, कस्तो छ होइन? अहिले त बर्खाको समय, पानी पर्ने, बाढी आउने अथवा विभिन्न धनजनको क्षति हुने, यी धेरै खालको समस्याहरू हुने गर्छ। तपाईँहरूको ठाउँतिर कस्तो छ अवस्था, त्यो पनि कमेन्टमा हामीलाई जानकारी गराउनुहोला। यिनै कुरा राख्दै अहिले यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। हस्त धन्यवाद, अहिले छुट्टिन्छु। नमस्कार।